यसरी पनि गर्दाखेरि चाहिँ हुने रहेछ। एटलिस्ट धरानको घर हुने, धेरै धेरै सम्पत्ति हुनेहरूले घर ठडाको हुन्छ, बिजनेसको लागि भनेर दिएको हुन्छ। उहाँले आफ्नो घर अगाडि चाहिँ सफा बनाउन र त्यो बाटो रोड बिग्रियो भने सरकारले चाहिँ नपुगारे हुन्थ्यो क्या। कमसेकम त्यो बाटो कति जान्छ र एक बोरा सिमेन्ट जान्छ, मेरै घर अगाडि भए म लगेर लगाइदिन्थेँ जस्तो लाग्छ क्या। कति ठाउँ यति खाल्ला भएको छ, माथि घर हेर्नुपर्छ, त्यो कहाँ कहाँ गगनचुम्बी छ, अनि सटरै सटर छ, भाडामा कति कति लागेको छ भने 50-60 हजारदेखि कम छैन क्या त्यो बाटो लाइनमा क्या।
सम्पूर्ण मित्रहरूलाई यो सेकेन्ड पार्टमा स्वागत छ। अघि चाहिँ म यो रोज गार्डनको दृश्य देखाइरहेको थिएँ भने अब चाहिँ म यहाँ माथि जाँदैछु। गोर्खा चौतारीतर्फ तपाईँहरूलाई लैजाँदैछु। यहाँको चहलपहल, यहाँको भिड देखाउनलाई। यतापट्टि यो वाटर फाउन्टेन। ल, आज निकै पर्यटकहरूको बाक्लो उपस्थिति रहेको तपाईँहरूलाई जानकारी दिन चाहन्छु। विशेष आज शनिबार प्लस अहिले एक्जाम धेरै जसोको सिद्धिएको कारणले, अहिले छुट्टी रहेको कारणले पनि यहाँनिर भिडभाड हामी देख्न सक्छौँ। ल, आज चाहिँ मान्छे गनी गनी। आज त अब तपाईँलाई बिजी है?
कता कता बिजी बिजी।
कता कता बिजी बिजी। ल, यता यो श्रमदान चौतारी निकै राम्रो राम्रो पार्कहरू बनिएको छ। मेयर साम्पाङको प्रतिमा फोटो खिच्ने।
यो भर्खर बनेको रहेछ।
ल, गोर्खा चौतारी। यहाँको चहलपहल।
ओहो, होइन, राँके बजार त होइन त, यता आउनुभयो। माथि माथि एक चाचा काकी आउनुभएको थियो कि म त पर कान्छाको जग्गामा त्यहाँ टोयलेट बनाइदिँदै।
छैन, डाउन मान्छे मात्रै
यसो खान्ती पिन्ती पनि छैन होइन?
छ। ल
बनाउनु चाहिँ बनायो। अस्ति प्यारङ कान्छा कहाँ पो बसेको धरान थियो।
ल, यस्तो छ चहलपहल।
स्वर त आउने पो रहेछ खास। तिनवटा यो इन्डियन, यो ब्रिटिस, यो सिङ्गापुर होइन? कान्छा गयौँ ल।
ल, माथि चाहिँ भ्यू पोइन्ट, यताबाट पर्यटकहरू आउने क्रम जारी छ। यता आरा धरानमा निकै भिड छ आज। यहाँको भिडभाड। यताबाट चाहिँ एकदमै सहज रूपमा हामी जान सक्छौँ।
छ्या, अस्ति त्यो उता जेठीले फोटो खिचौँ भनेर खिचेर मेरो मोबाइलमा बरु राम्रो निस्केको हौ, त्यति नराम्रो यो अलिअलि पनि फोटो पनि नसक्ने।
पाउँदैन। ट्रेनमा पाउँदैन। ल,
यहाँ आउनु न यहाँ।
यो आरा धरानको छलफल देखिरहनु भएको छ। धरानको इतिहास आजको विशेष भिडभाड, नयाँ केही अपडेट छैन तपाईँहरूको लागि। बास
तर कति राम्रो छ त्यो ठाउँ त।
ल, हेर्नु होला, यस्तो छ आज गोरखा चौतारी आरा धरान परिसरको भिडभाड।
भरे राति के खाने?
पक्कै पनि तपाईँहरू पनि घुमघाम गर्न आउन सक्नुहुनेछ। निकै गजबको यो पार्क बनिएको छ। यसरी निकै भाइरल ठाउँ यो श्रम संस्कृति पार्क यस्तो छ। म यो गोर्खा चौतारीको अपडेट अथवा यहाँको चहलपहल देखाएर फर्किने क्रममा छु।
श्रमदान चौतारीको भिडभाड। वाह, यहाँ त कलर हुँदो रहेछ।
राखिदिनु पर्ने बिचरा 40-50 हजार पनि भाडा तिर्नु, अनि डस्टबिन हिमालयले नै राखिदिनु, कमसेकम त्यो खर्च त गर्नु नि, त्यति पैसा कमाउनेहरूले के। र देशको लागि उनीहरूले पनि त गर्नुपर्ने हो नि होइन। र मानिस सबै आफ्नो लागि गरिँदो रहेछ क्या, तर यहाँको काम चाहिँ हामीले समाजको लागि धरानको लागि गरिएछ भन्ने लाग्यो क्या राज, यसो पर्यटकहरू हेर्दा के होइन, तपाईँ हामी सबैले यो त एउटा समाज र धरानको लागि देशको लागि के गरेछौँ भन्ने कुरा जतिकै पर्यटकहरू आउनुहुन्छ नि, यसले गर्दा आज कति पैसा भित्रियो होला, कति टेम्पोले त्यो टेम्पोको लाइन यस्तै हो, म यो जामै परेँ आउने जाने त्यो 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 उहाँले कति रोजगारी पायो। अनि धरान नचिनेको मान्छेहरूले धरान चिन्न आयो, हेर्न आयो।
रोजगारी पाए।
यहीँ मैले काम गरेको दाताहरू धरान नसुनेको, धरान त देख्दै नदेखेको मान्छेहरू यहाँ दाताहरू हुनुहुन्छ भनेपछि यहाँको कामले पनि हामीले निकै प्रभाव पारेछौँ। नरिसाउनु होला फेरि कतिजनाले, ठुलो घर छ, मेरो जग्गा यत्रो धेरै छ, धरानमा यति कमाएँ पैसा, गाडी छ भन्ने साथीभाइहरू छ क्या। तर समाजको लागि केही गरौँ भन्ने कुरा उहाँहरूको केही पनि देखिँदैन क्या। त्यो होडबाजी मात्रै भइरहेको हुन्छ चुनावको बेला अथवा कहिले होइन, त्यस्तै हुन्छ। तर यसरी पनि गर्दाखेरि चाहिँ हुने रहेछ। एटलिस्ट धरानको घर हुने, धेरै धेरै सम्पत्ति हुनेहरूले घर ठडाको हुन्छ, बिजनेसको लागि भनेर दिएको हुन्छ। उहाँले आफ्नो घर अगाडि चाहिँ सफा बनाउन र त्यो बाटो रोड बिग्रियो भने सरकारले चाहिँ नपुगारे हुन्थ्यो क्या। कमसेकम त्यो बाटो कति जान्छ र एक बोरा सिमेन्ट जान्छ, मेरै घर अगाडि भए म लगेर लगाइदिन्थेँ जस्तो लाग्छ क्या। कति ठाउँ यति खाल्ला भएको छ, माथि घर हेर्नुपर्छ, त्यो कहाँ कहाँ गगनचुम्बी छ, अनि सटरै सटर छ, भाडामा कति कति लागेको छ भने 50-60 हजारदेखि कम छैन क्या त्यो बाटो लाइनमा क्या। अनि त्यो घरधनीले एक दिन त्यहाँ सफा गरेर एउटा त्यो मजाको डस्टबिन राखिदिए त है, छैन हौ। कति स्वार्थी छौँ है। अनि मलाई स्वार्थी भनेर एकजनाले कमेन्ट एक दुईजनाले गरेको रहेछ क्या अस्ति। यस्तो हुँदो रहेछ है मान्छेहरू। गफै गफ आयो कि अलिक गफ आयो जस्तो भयो है।
अहिले के यो कलर अब सुरु भएको हो?
अब आजदेखि गरौँ भनेको आजदेखि दिन बिग्रिँदैछ भन्छ, खै धरानमा चाहिँ नबिग्रोस्। एक हप्ता घाम लागिदियो भने, अलिअलि घाम पानी भयो भने कम्प्लिट हुन्छ। अनि चाहिँ ढ्याङ ढ्याङ यहाँको चाहिँ एउटा प्रोग्राम गर्ने हो, भुटुटुरु यस्तो राम्रो हेर्दैखेरि हुने। अब हामी कन्टिन्यू काम गर्दैछौँ यहाँनिर, दिन राम्रो भयो भने हामी सबैजना हाम्रो मूर्तिकार साथीहरू, यो भाइको अलिकति अनुहार देखाइदिए, यता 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 अगाडि आऊ त। हो त्यो ल, यो भाइ भनेको साउदीमा चाहिँ उहाँ मरुभूमिमा बसेर काम गर्दै उब्रेको समयमा चाहिँ स्केच गर्थ्यो क्या, पेन्सिल स्केच
उहाँ चाहिँ खतराहरू हुनुपर्छ।
ए अँ
गरेर उसले पनि श्रमदान गर्यो, मेयरहरूको साम्पाङको पिक्चर बनाएर लिएर यहीँ दियो पहिला। अनि धेरै चर्चित व्यक्तिहरूको स्केच उहरू पेन्सिल स्केचहरू गरिसकेको छ पेन्टिङ। अनि यहाँनिर चाहिँ ल यही भाइले पर्खेर पनि ढिलो भयो, उसलाई पनि चिनाउनु छ नि त, कलाकार हो होइन। अब उसले यहाँ पेन्टिङ गर्दैछ, पेन्टिङ गर्ने उसको खुबीलाई पनि प्रस्तुत गर्ने ठाउँ, अनि मूर्ति पनि सिक्ने भन्दैछ।
ए
त्यस्तो छ होइन नगेन न, कहाँ पो घर?
हजुर, मेरो घर इलाम सन्दकपुर गाउँपालिका 3।
ए लु लु, सन्दकपुर 3।
पुरा नाम भनिदिनु नि तपाईँको।
मेरो नाम चाहिँ नगेन थुलुङ राई। मेरो घर चाहिँ इलाम सन्दकपुर गाउँपालिका 3 हो।
ए भनेपछि विदेश बस्दा हेरिरहनुहुन्थ्यो यहाँतिरको।
हजुर हो नि, म विदेश 9 वर्ष बस्यो। नेपालमा पनि के गर्न सकिँदो रहेछ भन्ने तरिकाले नै
छोडेर आएको हो त, त्यसले गर्दाखेरि त्यस्तो छ
हजुर
अब नेपालै बस्ने होइन?
ल।
हजुर, अब चाहिँ नेपालमा के आफूमा भएको खुबीहरू चाहिँ देखाउन मन लाग्यो।
आहा अँ ल
ए अनि भनेपछि अब यो जुन यहाँ टाँसिएको छ नि सर, यस्तै जस्तो छ त्यस्तै भनेर ट्याक्क पारेको हो सर यो।
अब अलिअलि कलर आउँछ यसमा, यस्तै यस्तै न।
यो टाँसेको छ अब यस्तै
ए त्यो चाहिँ अगाडि के छ त्यो बनाउने भनेर
मेरो घरमा छ त्यो खालको बनाउनु यो चाहिँ।
त्यस्तै आउँछ होइन त सर?
समातेको है।
त्यो हुर्किँदैछ, त्यसले हुर्काउनु घरमा कति दुःख पायो त्यसले बाहिर होइन।
हो।
ल खतरा खतरा भएछ। ल यतापट्टि रातो भाले। आजदेखि चाहिँ यो श्रमदान चौतारी को कलर गर्न सुरु गर्नु भएको छ, हेर्नु सक्नुहुनेछ। आज भिडभाड साथै
त्यही हो, तर यो त्यो लाइट अलिकति लाइट रहेछ कि।
ल हेर, आज सधैँ खतरा मूर्तिकारहरू आज चाहिँ पेन्टिङमा होइन, आज छुट्टी हो तल चाहिँ
आज छुट्टी हो।
है, यतै बनाउने आज। अब कति दिन हो यतै होला होइन,
कति दिन लाग्छ? 4 दिन त लाग्छ होला।
4-5 दिनमा सबै फिनिस। अब यो चिल जस्तो छ त्यस्तै बनाइदिने हो।
त्यस्तो बनाउनु
हाम्रो मेरो बाजे हो, नाताले खतरा हो। ट्याटु पनि हान्छ नि, ट्याटु पनि हान्नुहुन्छ। मूर्ति खतरा मूर्ति, यो मूर्तिहरू बनाउने चाहिँ यही ग्रुप है। अब मेन चाहिँ हाम्रो रोजन सर हुनुभयो, त्यसपछि behind the scene, behind the हाम्रो हिरोहरू चाहिँ उहाँहरू हो। खतरा खतरा मूर्तिकारहरू हो नि त फेरि होइन। ठ्याक्कै मेरो भन्यो भने बनाउनुहुन्छ, तर पैसा छैन जे होस् होइन, कि बनाउने फ्रीमा नातिको।
बनाउने भनेको नातिको
ल मेरो बाजे हो मन्दिप सावा लिम्बू है, यस्तो छ। अहिले जे होस् पेन्टिङ पनि गर्नुहुन्छ, ड्रइङ पनि जान्नुहुन्छ है तपाईँ त, खतरा मान्छे हो। कुनै बेला मेरो अब मूर्ति बनाउनु नसके पनि
हाम्रो भाले भयो, भाले कम्प्लिट भयो।
ल भाले
ए
यता यो चाहिँ भालु कि पान्डा हो, red panda.
red panda, Red panda
यो चाहिँ लाटो कसेरो, यहाँ चाहिँ चिल हेर, मेरो बाजे जस्तै छ चिल पनि होइन,
same हो।
रेड पान्डा। यता भाले हेरौँ न, अब यसरी टिकटक गर्न पनि पाइयो भाइरल। ल यस्तो छ, यस्तो छ है। ल रातो भाले
हो नि, आज एकछिनको कमाइले अनि
यो कुन चाहिँ राख्यो फेरि?
है,
हरायो भने त नि भाले काटेर खानुपर्छ है दाइ।
रातो भाले।
अब हट हेर्नु यहाँ कस्तो दामी भइसक्यो भाले।
ल ल हट हट हट।
यो भाइ कुन चाहिँ राम्रो, यो कुन चाहिँ राम्रो, कुन चाहिँ नराम्रो?
ल यसरी कलर सुरु भइसकेको छ। अब
यो सामानहरू
छोरी हुन्छ अन्त्यमा खायो भने
छोरी हुन्छ। छोरी त बनाऊँ भनेको के?
कति राम्रो खोइ कल्पना, कति राम्रो खोइ कल्पना।
यो पारिपट्टिको दृश्य, रक गार्डन साइट।
अलि मजाले नाच्नु न।
यताबाट बाटो छैन भने कहाँ गयो तिनीहरू? कहाँ गयो? यहाँ थियो।
कसले दिएन आउनु?